सुदूरपश्चिम प्रदेश र देशलाई नै उज्यालो बनाउन योगदान गर्ने दार्चुलाका अधिकांश गाउँ बस्ती अझै पनि अन्धकारमा छन्। बिजुली पुगेको ठाउँमा पनि व्यवस्थित नहुँदा सेवाग्राही शास्ति भोग्न बाध्य छन्। दार्चुलामा अहिलेसम्म कति विद्युत उत्पादन भयो, विद्युतीकरण कति भयो, अहिलेसम्मको कार्यप्रगति, समस्या र सम्भावना के छन्, हेर्नुहोस् एक रिपोर्ट। दार्चुलाको चमेलिया नदीबाट सरकारी र निजी क्षेत्रको पहलमा 96 मेगावाट बिजुली उत्पादन भइरहेको छ। चमेलिया जलविद्युत आयोजनाबाट नेपाल विद्युत प्राधिकरणले 30 मेगावाट, निजी क्षेत्रको नौगाड आयोजनाबाट 8.5 मेगावाट, मकरीगाड आयोजनाबाट 10 मेगावाट, अप्पर नौगाडबाट 8 मेगावाट, माथिल्लो चमेलियाबाट 40 मेगावाट विद्युत उत्पादन भइरहेको छ। मार्मा गाउँपालिकामा बनेको माथिल्लो चमेलिया जलविद्युत आयोजनाले नेपाल सरकारलाई वार्षिक 5 करोड रोयल्टी बुझाउँदा मार्माले 3 करोड रोयल्टी प्राप्त गरिरहेको छ। दार्चुलाको मार्मा गाउँपालिका 1 किमबगढमा बाँध बाँधेर 6 किलोमिटर तल मार्मा गाउँपालिका 2 घट्टीगाडमा 40 मेगावाटको जलविद्युत आयोजना निर्माण हुँदा मार्माका स्थानीयले रोजगारी पनि पाएका छन्। मार्मामा मात्रै विद्युत आयोजनामा निजी क्षेत्रको करोडौं लगानी छ। अहिले 28.3 मेगावाटको अप्पर चमेलिया जलविद्युत आयोजना निर्माणाधीन छ। विद्युत आयोजनासँगै गाउँमा सडक निर्माण भएपछि अन्य पूर्वाधार निर्माणमा समेत सहज भएको छ। निजी क्षेत्रको अपी पावर कम्पनी मार्फत मात्रै 3वटा विद्युत आयोजनाले 56.5 मेगावाट बिजुलीसँगै पानी उद्योग सञ्चालन गरेर दैनिक 20,000 लिटर मिनरल वाटर उत्पादन गरिरहेको छ। विद्युत उत्पादन गरेर देशलाई उज्यालो बनाउन ठूलो योगदान गरेको दार्चुलामा भने अझै पनि पूर्ण विद्युतीकरण भएको छैन। विगतमा दार्चुलामा उत्पादन गरेको विद्युतले सुदूरपश्चिमका अरू जिल्लामा बिजुली बल्दा दार्चुला बत्ती मुनिको अँध्यारो जस्तै थियो। अहिले पनि दुर्गम गाउँहरू अन्धकारमा छन्। तर पछिल्लो समय दार्चुलाको ग्रामीण विद्युतीकरणमा प्रगति भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले दार्चुला डोल्पा ग्रामीण विद्युतीकरण आयोजना मार्फत जिल्लाका सबै स्थानीय तहमा विद्युतीकरणको काम गरिरहेको हो। दार्चुलामा विद्युतको मेन लाइन र शाखा लाइनको काम धमाधम भइरहेको छ। ट्रान्सफर्मर लोड गर्ने काम पनि भइरहेको छ। बाँकी रहेका ट्रान्सफर्मर छिटै लोड गरेर सुचारू गर्ने तयारी रहेको विद्युत प्रोजेक्ट दार्चुलाका इन्जिनियर मनोज बस्नेतले बताउनुभयो। यसअघि विद्युत प्राधिकरणले दार्चुलामा 200 भन्दा बढी ट्रान्सफर्मर मार्फत विद्युत वितरण गरेको छ। मार्माको वडा नम्बर 1 अपी हिमालका दुर्गम गाउँमा भौगोलिक विकटताको कारण काम गर्न केही ढिलाइ तथा कठिनाई भइरहेको उहाँको भनाइ छ। लेकमको विकट क्षेत्र रतौडामा गत महिना ट्रान्सफर्मर राखिएको छ। महाकाली, लेकम, मालिकार्जुन, दोहो, शैल्यशिखर लगायत अधिकांश स्थानीय तहमा विद्युतीकरणको काम अन्तिम चरणमा पुगेको छ भने ब्यास, मार्मा, अपी, नौगाड लगायत स्थानीय तहमा पनि काम भइरहेको छ। जिल्लाभरि विद्युतीकरणको काम तीव्र गतिमा भइरहेको छ। उहाँले भन्नुभयो, सबैतिर काम भइरहेकोले विद्युतको तार पोल अभाव हुने समस्या देखिएको छ। दार्चुलामा हालसम्म 70% घरधुरीमा बिजुली बलेको छ। करिब 28,000 घर परिवारको बसोबास रहेको दार्चुलामा 20,000 भन्दा बढी घरधुरीमा विद्युतीकरण भइसकेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र दार्चुलाका प्रमुख आनन्द सापकोटाले बताउनुभयो। केही महिना पहिलेसम्म मासिक 1 देखि 200 मिटर मात्रै बिक्री हुने गरेकोमा अहिले 400 देखि 500 मिटर मासिक बिक्री भइरहेको उहाँले बताउनुभयो। दार्चुलामा अहिलेसम्म शैल्यशिखरको बलास, महाकालीको थालीगाड, मार्माको सेलभिसा गरी 3वटा सब स्टेशन मार्फत विद्युत वितरण गरिएको छ। लेकमको सिरोडामा सब स्टेशन राख्ने तयारी भए पनि निर्माणमा ढिलाइ भइरहेको छ। विद्युत बेला बेला आउने जाने हुँदा सेवाग्राही शास्ति भोग्नु परेको गुनासो गरिरहन्छन्। विद्युतीकरण हुन बाँकी ठाउँमा चाँडो लाइन विस्तार गर्नुपर्ने र बिजुली बलेको ठाउँमा विद्युत लाइन व्यवस्थित गरेर प्रभावकारी र नियमित सेवा प्रवाहमा ध्यान दिनु सरोकारवालाहरूले आवश्यक छ। धन्यवाद, नमस्कार।